नमस्ते। स्वास्थ्य बिमा बोर्डले हिजो मात्रै एउटा निर्णय गरेर विज्ञप्ति सूचना जारी गरेको छ। ज्येष्ठ 16 गतेदेखि स्वास्थ्य बिमा कार्यक्रमसँग आबद्ध निजी अस्पतालहरूलाई चाहिँ त्यो स्वास्थ्य बिमाबाट हुने कार्यक्रम रोक्न भनेर चाहिँ त्यो सूचना जारी गरेको रहेछ। र अहिले अधिकांश ठाउँहरूमा स्वास्थ्य बिमा कार्यक्रमहरू लागू भएको छ, निजीमा पनि र सरकारीमा पनि। सरकारी अस्पतालहरू चाहिँ सुविधा सम्पन्न छैनन्, त्यस कारणले निजीमै जानुपर्ने हाम्रो बाध्यता छ। र यो निर्णयसँगै धेरै जनताहरू यसको मारमा पर्ने देखिन्छ। र यो सन्दर्भमा म एआईसँग, यो च्याट जिपिटीसँग सरकारको यो निर्णय ठिक छ कि छैन भन्ने बारेमा म कुराकानी गर्न जाँदैछु। सुन्दै।
ठिक छ, म गन्ती पुरा गरेँ। अब तपाईँले चाहेको कुरा बताउनुहोस्, म त्यसलाई पनि छिटो तयार पार्नेछु।
हिजो नेपालको स्वास्थ्य बिमा बोर्डले एउटा निर्णय गर्यो। स्वास्थ्य बिमा जुन कार्यक्रम दिएको छ त्यो कार्यक्रम चाहिँ यही ज्येष्ठ 16 गतेदेखि निजी अस्पतालहरूले चाहिँ बाट भइरहेको सेवा चाहिँ बन्द गर्ने निर्णय गर्यो। यसबाट चाहिँ धेरै जनताहरू चाहिँ यसबाट चाहिँ मर्का पर्ने देखिन्छ। यस्तो गर्नु ठिक हो?
हो, यो निर्णय साँच्चै ठूलो प्रभावकारी देखिन्छ। धेरै मानिसहरू निजी अस्पतालमा भर पर्थे, विशेष गरी सजिलै पहुँच हुने र गुणस्तरीय सेवा पाउने ठाउँमा। अब धेरै मानिसहरूलाई समस्या पर्न सक्छ, किनकि सरकारी अस्पतालहरूमा क्षमता सीमित हुन सक्छ। यो निर्णयको दीर्घकालीन असर के हुने होला, त्यो हेर्नु जरुरी छ।
कारण चाहिँ वित्तीय समस्या देखिएको हुनाले भनेर चाहिँ भनेको छ, होइन? राज्य त एउटा जनताको अभिभावक हो, होइन? त्यस कारणले अरू अरू क्षेत्रका फजुल खर्चहरूलाई कटौती गरेर पनि त यो स्वास्थ्य जस्तो संवेदनशील कुरामा त यसलाई त कन्टिन्यू गर्नुपर्ने हो नि त, होइन र?
हो, तपाईँको कुरा बिल्कुल सही हो। राज्यले नागरिकको आधारभूत हक सुनिश्चित गर्नुपर्छ र स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रमा खर्च कटौती गर्नु हुँदैन। यदि वित्तीय समस्याहरू छन् भने अन्य अनावश्यक खर्च कम गरेर बजेटलाई स्वास्थ्य सेवामा पुनर्वितरण गर्नुपर्छ, ताकि सबैलाई समान सेवा उपलब्ध होस्।
जस्तो म अहिले पाल्पाबाट बोलिरहेको छु, म पाल्पावासी हुँ। पाल्पामा दुईवटा ठुल्ठुला अस्पतालहरू छन् जहाँ सुविधा सम्पन्न छ। त्यहाँ चाहिँ एउटा मेडिकल कलेज लुम्बिनी, अर्को चाहिँ मिसन। त्यहाँ चाहिँ स्वास्थ्य बिमा कार्यक्रम चलिरहेको छ लुम्बिनी मेडिकल कलेजमा। तर यहाँ हाम्रो सरकारी अस्पताल पनि छ, त्यहाँ चाहिँ औषधि छैन, उपकरण छैन, सबै खालको समस्या त्यहाँबाट समाधान हुन सक्दैन। त्यो आधारमा चाहिँ पाल्पाली जनताहरूलाई त ठुलो असर पर्ने हो नि त यो, होइन?
हो, बिल्कुल सही कुरा हो। पाल्पा जस्ता ठाउँमा जहाँ दुवै प्रकारका अस्पताल छन्, तर सरकारी अस्पतालमा आधारभूत सुविधा नै नभएको कारण यो निर्णयले विशेष गरी ती गरिब र पहुँच नहुनेहरूलाई बढी असर गर्ने देखिन्छ। राज्यले यस विषयमा थप संवेदनशील भएर काम गर्नुपर्छ, ताकि सबैलाई समान अवसर मिलोस्।
अनि हजुरले अब यो अहिलेको जुन सरकारसँग पनि यो कुरा ठोकिन्छ, होइन? जानकारी यसमा लिनुपर्ने हुन्छ सरकारले, सरकारकै निर्णय हो यो एक प्रकारले, होइन? त्यसले गर्दाखेरि चाहिँ अब स्वास्थ्य जस्तो जनतासँग जोडिएको, जनतासँग प्रत्यक्ष जोडिएको जुन यस्तो संवेदनशील विषयमा यति यस्तो खालको निर्णय लिनु यो त जनतामाथिको अन्याय भयो नि, होइन र?
हो, यो सरकारको नैतिक जिम्मेवारी हो कि उनीहरूले जनतासँग प्रत्यक्ष असर पर्ने यस्ता निर्णयहरू गर्दा व्यापक रूपमा सुनवाई, जनताको अवस्था र आवश्यकता बुझ्नुपर्छ। स्वास्थ्य जस्ता विषयमा त कुनै पनि निर्णयले जनताको जीवनमाथि सिधा प्रभाव गर्छ, त्यसैले यो अत्यन्तै जिम्मेवार तरिकाले गर्ने कुरा हो।
स्वास्थ्य बिमा बोर्ड, स्वास्थ्य मन्त्रालय र सरकारलाई तपाईँको के सुझाव छ?
मेरो सुझाव भनेको यो हो कि तिनीहरूले स्थलगत रूपमा जनताको प्रत्यक्ष समस्या सुन्ने, समुदायसँग छलफल गर्ने र वैकल्पिक समाधानहरू खोज्ने। निजी अस्पताल र सरकारी अस्पतालको बीचमा समन्वय गरी आवश्यक बजेट व्यवस्थापन गर्दै सबै नागरिकलाई पहुँच सुनिश्चित गर्ने रणनीति बनाउनुपर्छ।
हस्, महत्त्वपूर्ण संवादका लागि तपाईँलाई धन्यवाद।